आदरणीय दर्शकवृन्द, अब यो गोलबर्नको बाटो चाहिँ यो हो। यो तल्लो चाहिँ हामी अब सिडनीतिर जाँदैछौँ। र यहाँ माथि चाहिँ एउटा ठुलो भेडाको मूर्ति भेट्छ है दर्शकवृन्द। अब यो पर देखेको चाहिँ म्याकडोनल्डको साइन भएको यो गोलबर्न भन्नु चाहिँ योदेखि उतातिर चाहिँ त्यहाँ चाहिँ बस्ने ठाउँ, हेर्ने ठाउँ, गाउँहरू हेर्ने ठाउँ ठाउँ छ। र अहिले चाहिँ हामी यता सिडनीतिर जाँदैछौँ। ओह्रालो गएको जस्तो देखिन्छ दर्शकवृन्द, हेर्नुहोस्, एकदमै टाढो छ यो। अलिक ओह्रालो ओह्रालै पर्छ है क्या विचारमा।
है।
होइन, अहिले उताबाट साह्रै ओह्रालो गएको देखिन्छ है। आँखाले भ्याउँदैन त्यो बाटोहरू, ओ पर छ। यहाँनिर चाहिँ देख्नुहोस् है दर्शकवृन्द, यो चाहिँ गोलबर्नको ट्रेन हो यो।
गोलबर्न ट्रेन, त्यो यो सिडनीबाट आउने ट्रेन यताबाट आउने।
सिडनीबाट चाहिँ यहीँ आउँछ भन्दैछ ट्रेन। यो बजारै हो गोलबर्न बजार भन्ने। मेलबर्न चाहिँ होइन, गोलबर्न भन्छ यसलाई। यो एउटा गाउँै हो, ठुलो गाउँ छ यहाँ पनि।
भित्र ठुलो छ नि,
सहरै भन्दा नि हुन्छ, तर उताको जस्तो त्यो के अरे वुडन जस्तो, के अरे सिटी लाइन जस्तो होइन।
ठुल्ठुलो घरहरू होइन, रेसिडेन्ट।
यहाँ चाहिँ रेजिडेन्स र अनि फार्महरू यस्तैहरू पाउँछ यहाँ।
यतातिर पनि छ नेपालीहरू, नेपालीहरू नपुगेको ठाउँै छैन।
यता नि बस्छ नेपाली, यता नि बसेको छ, घरै किनेर बसेको छ,
नेपालीहरू घर किनेर फार्म सार्म खोलेर बसेको पनि छ नि।
फार्म पनि खोलेको छ है। फार्म भन्नाले आफ्नै जग्गा बनाएको त होइन होला।
आफ्नै उसमा उनीहरूले अब त्यो गरेर
यो फार्महरू चाहिँ कस्तो होला यिनीहरूको? यता त नि फार्म हो त नि तल्लो हुने। यो जग्गा चाहिँ सरकारले दिन्छ कि यता
है, त्यो त के छ।
के छ भने होइन, गाईहरू कस्तो डम्मै पालेको हुन्छ। फेरि जग्गा सरकारको भनेपछि पहिला त यहाँ सरकार नहुँदा त यो यहाँको एब्रोजनहरूको थियो होला, आदिवासी कुन जातिहरूको। अब सरकार आयो, त्यो सबै सरकारको नाममा आयो नि यिनीहरू। ल हेर्नुहोस् दर्शकवृन्द, यसरी बनाएको छ है गाउँहरू यहाँ बस्ती, जङ्गलको छेउछाउ पनि गाउँ छ। अघि पानी पर्दै थियो, अहिले चाहिँ यो आकाशमा बादल चाहिँ छ, तर पानी चाहिँ परेको छैन। त्यसले गर्दा भिडियो खिच्नु भइरहेको छ अहिलेसम्म।
सिन्धुली आएको जति नै हो, सिन्धुली उता जति अरे ए सिन्धुली अरे यताबाट के भन्छ त्यो मधेस, त्यो यता
सिन्धुली आएको जतिको है।
आएको जस्तो क्या।
लान जस्तो।
लान जति लान त्यस्तै 200-300 किलोमिटर होला नि।
ल यहाँबाट अब उकालो उकालो चाहिँ ओह्रालो चाहिँ यहाँ झर्छ अब यो डाँडाबाट। ल हेर्नुहोस् ल दर्शकवृन्द, अब यो ओह्रालो झर्छ
हल्का डाँडै डाँडै थियो होला क्या यो, त्यहाँ पनि डाँडा छ नि, डाँडालाई काटेर त्यो बनाएको।
काटेरै बनाएको। ओ ल हेर्नुहोस् दर्शकवृन्द, ओ ल ल हेर्नुहोस् दर्शकवृन्द, अर्कै संसार गएको जस्तो देखिन्छ यहाँबाट।
अर्को अर्को डाँडा छैन नि त यहाँ, यस्तै हो यो डाँडा डाँडा।
ऊ तल बाटो ओह्रालो छ, ल ल ल ल ल ल रुख जङ्गलहरू। ल हेर्नुहोस् दर्शकवृन्द, यसरी पो बनाउँछ त बाटो त। नेपालले नि सिक्नु है, सिक्नु बाटो बनाउनु, अनि मात्रै फाइन काट्न लाउनु। फाइन चाहिँ काट्न लाउने, तर बाटोघाटो चाहिँ नबनाउने। त्यो किङ्कर जाने सडक ढुङ्गा कहिले लडेर चाहिँ बाटै बाटो बिग्रिएको छ, कहिले कति वर्ष भयो भने त्यो पैसा मात्रै खाने, अनि त्यही हो।
किङ्कर भने दार्चुलाको होइन त।
दार्चुलाको किङ्कर।
अब अहिले हर्क साम्पाङ माथि पाथिभरा गएछ नि, त्यहाँ बाटो पन्साउँदै हिँड्दै थियो कि, अब त्यो बाटो नि बनिन्छ होला।
बाटो बन्छ। पाथिभरा पनि गएको हर्क साम्पाङ।
पाथिभरा ताप्लेजुङ पाथिभरा गएको नि त।
ए केबल कार हेर्नु।
पाथिभरा अब माथि मुकुलुङ त्यो उयो पाथिभरा पूजा गर्नु गएको हो, दर्शन गर्नु गएको त्यहाँ। अब दर्शन गर्नु जाँदा बाटोमा त अब अहिले त खराब छ,
खराब छ।
त्यही हेर्दैछ, त्यही हेर्दै ढुङ्गा हाल्दै गाडी ठेल्दै हिँड्दै थियो। अब त्यता नि बनिन्छ होला।
बिस्तारै बिस्तारै
अब त्यो ताप्लेजुङतिर नि मान्छे बढ्दैछ। हाम्रो केटाहरू नि अब यसो, हाम्रो केटाहरू नि अब यसो देशको लागि त केही गर्नुको लागि यसो योगदान गरे त हुने हो।
लागे त हुने हो, तर लाग्दै लाग्दैन। ए हो, तर हाम्रो केटाहरू पनि अब त्यो अरूले के पाउँछ कि झर्छ कि पैसा भन्दै थियो, झर्छ कि पैसा झर्छ कि भन्दै थियो क्या। अब अन्त हाम्रो त्यो के अरे त्यो पदमार्ग छ नि, हैमान पदमार्ग, त्यो पदमार्गमा अलिअलि झर्छ कि भनेको उल्टै आधा खाइदियो भन्छ। त्यो त्यहाँ कर्म त्यो पैसा निकाल्ने ऊ रहेछ अरे, पैसा निकाल्दाखेरि चाहिँ त्यतिकै नमिल्दो रहेछ। अनि उता खाँदै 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 गरेर 50,000 छ भने 25,000 पनि नपाउँदो रहेछ।
50,000 50 लाख।
होइन, 50,000 दिनु छ भने नि त्यो प्रधानमन्त्री कोषबाट क्या, अनि त्यहाँबाट प्रोसेस गर्नु पर्दो रहेछ अरे।
ए
गर्दै गर्दा जन्त्रले भनेको भने भरे त अनि पुरै कमिसन खायो। अरू गर्दै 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 त्यहाँ मेथडै तिनीहरूको त रुलै रहेछ। त्यो चाहिँ नीतिगत भ्रष्टाचार गरेको क्या मान्छेहरूले। अब त्यो पैसा थपक्कै दिएर त्यहाँ दिने भने दिने सकिँदो भयो त होइन, नदिने भने नदिने। अब त्यो चाहिँ प्रोग्रेस गर्दा लाँदा त्यो निकाल्ने मान्छे हो, ए त्यो के अरे निकालिदिएको बापत भन्दै हुन त पुरै गर्नुपर्ने अरे, निकाल्ने मान्छेहरूलाई दिनुपर्ने अरे, त्यस्तो पो रहेछ।
ताप्लेजुङमा त एमाले जित्यो है।
भने मतलब बाँडीचुडी खाने रहेछ मान्छेहरूले, कुरा बुझियो त्यो। ल हेर्नुहोस् दर्शकवृन्द, बाटो कस्तो छ चाहिँ। यता चौरी हेर्नुहोस् दर्शकवृन्द, अब बिजुलीको लाइन यहाँ पनि छ, हाइटेन्सन लाइन। हो, यतातिर पनि रहेछ है। कति लामो गाडी छ यो, टेलर रहेछ है यो।
उ त्यो गाडी हरियो छ नि, मुरे लेखेको, एम लेखेको, त्यो चाहिँ अब नेपालको नाइट बसहरू जस्तै, डे बसहरू जस्तै हो क्या, सिडनी क्यानबेरा चल्ने।
ए सिडनी चल्ने बस।
टोइलेट सोइलेट यहीँ हुन्छ।
हजुर हजुर, नेपालमा त अनि टोइलेट गर्नु पऱ्यो भने त होटलै जानु पऱ्यो नि।
टोइलेटहरू राखिदिएको छ नि त यहाँ। जस्तो अब यहाँ यहीँ छ टोइलेट एउटा यहाँ, यो ठ्याक्क रेस्ट गर्ने एरिया हो क्या।
ए, गाडीमा पनि टोइलेट राखेको हुन्छ यहाँ?
यो त गाडीमा पनि छ यसमा त, यो नाइट
अनि त्यो कसरी निकाल्छ तिनीहरूले?
होइन, त्यो त यो रिमुभेबल टोइलेट भइहाल्छ नि, उनीहरू गरिहाल्छ नि त्यो।
उकालो गरेर।
यसमा छ नि पछाडिपट्टि हुन्छ क्या।
ए, यो त मेलिना राईकै आयो त गीत त फेरि।
यो त मेलिना राईकै हो
ल हेर्नुहोस् दर्शकवृन्द, अब चाहिँ हामी त्यो लामो लामो पुल आइपुग्नु आँट्यो है। त्यो जङ्गलभित्रको पुलहरू 5वटा कतिवटा रहेछ जम्मा टोटल। मैले गनेको अस्ति आउँदाखेरि 5वटा लामो लामो जङ्गलभित्र पुल चाहिँ अस्ट्रेलियाको खोलाहरू भेटिन्छ। नदी चाहिँ हुँदैन यहाँ, खोला हुन्छ तर गहिरो गहिरो खोला जङ्गल जङ्गल। पानी यो ताल होइन, यो बाढेकै ताल होला यो।
है।
यतातिर रहेछ नि ताल बाढेकै। यो खोला पो रहेछ, खोला। अब उकालो गयो बाटो। यो चाहिँ पक्का उकालै रहेछ है, उकालै देखायो नि त। ल हेर्नुहोस्, अब ओह्रालो झर्छ होला यहाँबाट। रुखैमा अस्ट्रेलियाको यो फार्मको लागि ताल बनाएको यिनीहरूले, सानो सानो खानेपानी यो उसको वस्तुहरूलाई। यो बिरुवाहरू चाहिँ उनीहरूले उतैबाट कहाँदेखि ल्याएर रोपेको सल्लाहको रुख। यो अस्ट्रेलियामा चाहिँ सल्लाहको रुख चाहिँ हुँदैन, यो पहिला थिएन रहेछ, अहिले यिनीहरूले लाइन लाएर रोपेको भएर यहाँ चाहिँ अलिक ढुङ्गा बेसी भएको हुनाले, जमिनमा दादर भएको हुनाले यो अस्ट्रेलियन ट्री मात्रै हुन्छ धेरै जसो, यो बोक्रा नभएको रुखहरू।
यता चाहिँ घाम लाग्नु थाल्यो।
अब चाहिँ यहाँ के अरे जङ्गलको ठुल्ठुलो खोलाहरू भेट्छ है यहाँ।
क्यानबेरातिर त पानी पर्दैछ, यता त घाम पो लाग्दैछ सिडनीतिर त। उनीहरू यो सबै निलो आकाश
हो, अब घाम लाग्यो अब यता।
होला नि। यहाँ लेखेको छ नि,
एक बाहिर निस्किने ठाउँ
कता गाउँ हो यो।
यहाँ नि गाउँ त छ होला, के गाउँ
जस्तो हामी अब लान जाँदाखेरि ठाउँ ठाउँमा गाउँहरू भेट्दैन त, त्यस्तै हो नि। लान काठमाडौँ जाँदाखेरि बाटो त्यस्तै हो नि। अब ठाउँ ठाउँमा त यिनीहरू बसेकै हुन्छ, यतातिर सबै बसेकै छ नि मान्छेहरू भित्रभित्र। यहाँ क्याफे स्याफे रहेछ यहाँभित्र।
यो कहाँनिर बनाएको छ यिनीहरूले?
यहाँभित्र बनाएको छ, घरहरू छ।
त्यो घरै रहेछ नि गाउँको, यतातिर रहेछ घरहरू, त्यता रहेछ, दाहिने बायाँ सताततै रहेछ यार। जङ्गल त नाम मात्रै जङ्गल, तर दुईवटा बाटो छ।
यहाँ यसो तेल सेल हाल्नु जाने।
ए त्यसलाई हाल्ने, ए कफी सफी खाने ठाउँ रहेछ हौ, आराम साराम गर्ने ठाउँ गाउँै रहेछ नि त यहाँ पनि। त्यहाँनिर ट्रकहरू त्यस्तो
केएफसी सेएफसी सबै।
केएफसीहरू सबै रहेछ नि त हौ। ल हेर्नुहोस् दर्शकहरू, गाउँै रहेछ नि त। यतापट्टि पनि रहेछ फेरि, यो त ठुलै गाउँ रहेछ यार। अब अहिले त घाम पो लाग्नु थाल्यो दर्शकहरू, मजाले आकाश त पक्का सफा देख्नु थाल्यो त अहिले त। बादलहरू हेर्नु न कस्तो देख्दैछ। अगाडिको गाडी देखिँदैछ, बाटो यस्तो देखिँदैछ। ल ल हेर्नुहोस् दर्शक, अब हामी यो गाउँ छोडेर अब अर्को गाउँतिर लाग्यो फेरि। तर यो गाउँको नाम चाहिँ के हो थाहा भएन है, तर ठुलै गाउँ रहेछ नि त, यहाँ रेलको ट्रेनहरू पनि रहेछ, बाटो ठुलै रहेछ, हाइवे रोड नै रहेछ।
यो चाहिँ सामानहरू मालवाहक उयोहरू चेक गर्ने ठाउँ हो क्या यो।
ए अँ, उ त्यो पर चाहिँ एक्सरे गर्ने ठाउँ।
अब यो अब यस्तो यतापट्टि गाडी जाँदैछ नि, ठुलो गाडी, त्यो चाहिँ अब यहाँबाट छिरेरै जानुपर्छ क्या।
यहाँ एउटा यो नाका जस्तै होला नि त।
यो यतापट्टि उतापट्टि हुन्छ क्या।
अनि यहाँ एक्सरे गर्छ गाडीलाई होइन, ठुलो ठुलो गाडीलाई एक्सरे गर्छ, चेक गरेर त्यहाँ
गाडी सबै चेक गर्छ, सामानहरू सबै सबै चेक गर्छ क्या यहाँ।
सामान चेक गरेर कहाँ छिराउनु पऱ्यो नछिराउनु पऱ्यो नाका जस्तै रहेछ। ल हेर्नुहोस्, ए धुपी रोपेको छ यतातिर। अहिले त पुरै घाम लागेको छ फेरि। रुख यसरी रोप्छ दर्शकवृन्द बाटोमा, देख्नुभयो? हेर्नुहोस् चौरी सल्लाहको रुखहरू, यहाँ फार्म छ, चौरी छ, घर रहेछ। यो ट्र्याक्टरले खन्दैन, सानो ट्र्याक्टरले, ट्र्याक्टर पनि सानो सानो नै हुँदो रहेछ यार। ट्र्याक्टर अरे जेसिबी। यो बाटो चाहिँ निकालिदिनु चाहिँ मजाले। यसले त रुख निकालिदिउँ। बायाँपट्टिको चाहिँ त्यति। ल आदरणीय दर्शकवृन्द, आजलाई चाहिँ थोरै मात्रै गरौँ भिडियो, किनभने यो अब धेरै लामो भयो भने नि बोर हुन्छ होला। अब यहाँ जङ्गलको के देखाउनु तपाईँहरूलाई, अब यो चाहिँ यो जङ्गलहरू चाहिँ रुखहरू भएको मात्रै फार्महरू देखाइन्छ, त्यस कारणले बाटो कस्तो छ भनेर देखाउने मात्रै हो यो। त्यसले गर्दा तपाईँहरूलाई आज यति नै देखाउँदैछु। यो फार्म लाइनहरू पछाडिपट्टिको गाई गोरुहरू हेर्नुहोस् दर्शकवृन्द, यो गाई गोरु थुप्रै छ। अब ल thank you very much.